म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको नयाँ बिहानीमा वचन मननको लागि हामी पढ्नेछौँ एफेसी 2:6। अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानहरूमा यस उद्देश्यले बसाल्नुभयो। हिजो हामीले मनन गर्यौँ कि हामी कसरी पापमा मरेकाहरू ख्रीष्टसँग जीवित भयौँ। हामी जीवनविहीन थियौँ र हामी अनन्त नरकको लागि गन्तव्य भएका थियौँ, तर परमेश्वरको अनुग्रहले हामीलाई बचायो र ख्रीष्टमा जीवन दियो। त्यसैले अब परमेश्वरको सन्तानको रूपमा हामीले ख्रीष्टमा विश्वास गरेको बेला हाम्रो जीवन कतिको गम्भीर छ भनेर जान्नु आवश्यक छ। क्रिस्चियन जीवन या मसीही जीवन कुनै काल्पनिक जीवन होइन, जहाँ हामीसँग दावी गर्ने र परमेश्वरका सबै आशिषहरूको आनन्द लिने स्वतन्त्रता हुन्छ र एकै समयमा त्यही पुरानो जीवनमा जारी रहन्छ। यो नयाँ जीवन पुरानो भन्दा पूर्ण रूपमा फरक छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो ईश्वरीय जीवनले यसलाई प्राप्त गर्ने व्यक्तिलाई ख्रीष्टको परिपक्वतामा परिवर्तन गर्दछ। जुन व्यक्ति एकपटक पापमा मरेको थियो, जसको विचार र कल्पनाहरू पूर्ण रूपमा पापले ढाकेका थिए, ईश्वरीय जीवनको त्यो सुन्दर सुगन्ध उत्सर्जन गर्न थाल्छ जसले पवित्र स्वर्गीय प्रकृतिलाई प्रकट गर्दछ। र यो नयाँ जीवन महत्त्वपूर्ण र बहुमूल्य भएकोले स्वर्गले त्यो नयाँ जीवनको पूर्ण जिम्मेवारी लिएको छ। मुक्ति पाएको र यो नयाँ अनन्त जीवन प्राप्त गर्ने व्यक्तिलाई पवित्र आत्माले छाप लगाइएको छ। यसको मतलब पवित्र आत्मा परमेश्वरले हामीमा भएको नयाँ जीवनको पूर्ण जिम्मेवारी लिनुभएको छ। त्यसो भए एक मिनटको लागि तपाईँले यो नयाँ जीवनको लागि परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ जुन हामीले ख्रीष्टमा पाएका छौँ। हामीले ख्रीष्टलाई ग्रहण गर्दा हामीले कुनै सांसारिक लाभ वा आशिषहरू पाएका छैनौँ। ख्रीष्टमा तपाईँको विश्वासको कारणले तपाईँहरूमध्ये धेरै हुन्छन् होला जसलाई सताइएको छ, तपाईँका प्रियजनहरूद्वारा बेवास्ता गरिएको तपाईँ हुनुभएको होला। तर एक क्षणको लागि क्रुसलाई हेर्नुहोस्, जहाँ हामी पापीहरूलाई त्यो मायालु खुला हातले अँगालो हालिएको छ र उहाँको आफ्नै बनाइएको छ। हामी जो पहिले उहाँका शत्रु थियौँ, उहाँको आफ्नै बनाइन्छ। हामी जति धेरै परमेश्वरको प्रेमको गहराइमा पुग्छौँ, त्यति नै यस संसारको प्रेम हामीलाई केही जस्तो पनि देखिँदैन। आज हामीले भोगेको पीडा केही दिनको लागि प्रभुले हामीलाई आफ्नो बनाउनको लागि भोग्नु भएको पीडाभन्दा अगाडि केही देखिँदैन। र यसैले प्रेरित पावलले भन्छन्, कसले मलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ? पूर्ण आश्वासन साथ उनले यो भनेका छन्। संसारले पावललाई जति घृणा गरे र जति सताए, तिनी प्रभुसँग अझै एकताबद्ध हुँदै गए र यसले उसलाई आफ्ना शत्रुहरूलाई पनि प्रेम गर्न मद्दत गर्यो, किनकि उसलाई थाहा थियो कि उनीहरूले यो अज्ञानता बिना गर्छन्। यहाँ शास्त्रले भन्दछ, हामी स्वर्गमा बसेका छौँ। यस संसारमा जीवनको आफ्नै नियम र नियमहरू छन् र धर्मशास्त्रले स्पष्ट रूपमा भन्दछ, हामी पनि यस संसारको मार्ग अनुसार हिँड्यौँ जुन मार्गले पापद्वारा संसारमा शासन गर्ने दुष्ट आत्माहरूले शासन गर्छन्। र अब हाम्रा प्रभुले हामीलाई जीवित पार्नु भएको छ र हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। यो दुष्ट आत्माहरूको शासनभन्दा माथिको ठाउँ हो। स्वर्गीय स्थानहरूमा सबै कुराको शासन गर्ने प्रभु परमेश्वर हुनुहुन्छ। परमेश्वरको दिव्य उद्देश्य अनुसार सबै काम भइरहेको छ। त्यहाँ पापको कुनै ठाउँ छैन। त्यसो भए हामी आफ्नो जीवनमा हेरौँ, के हामी पनि हाम्रो जीवनमा त्यो भिन्नता महसुस गर्छौँ? के तपाईँले आफ्नो जीवनमा पवित्र आत्माको त्यो स्वतन्त्रता महसुस गर्न सक्नुहुन्छ? पहिलेको पापले तपाईँलाई परमेश्वरबाट टाढा तान्दै थियो र परमेश्वरको इच्छा विरुद्ध काम गर्न खोजिरहेको थियो।
हामीले परमप्रभुको नजरमा मनपर्ने कामहरू गर्न बाध्य थियौँ। तर अब हामी स्वर्गीय स्थानहरूमा विराजमान भएकाले हामीमा पापप्रति घृणा हुनेछ, किनकि यो स्वर्गमा सबैभन्दा घृणित चिज हो। परमेश्वरको साँचो बच्चाले आफ्नो व्यक्तिगत जीवनमा त्यो स्वतन्त्रता महसुस गर्न सक्छ। यस मार्गमा उसलाई प्रोत्साहन गर्ने कोही नभए पनि उसले ख्रीष्टमा त्यो स्वतन्त्रता महसुस गर्न सक्छ र परमेश्वरबाट शक्ति प्राप्त गर्दछ, जसले उसलाई स्वर्गीय स्तर अनुसारको जीवन बिताउन मद्दत गर्दछ। धेरै पटक मानिसहरूले आफ्नो पापी जीवन ढाक्ने बहाना खोज्छन्। आफूलाई परमेश्वरको सन्तान भनी दाबी गरे पनि पहिले जस्तै पाप भोग्ने मन तिनीहरूको हुन्छ। यो परमेश्वरले हामीलाई दिनुभएको नयाँ जीवन होइन। यदि पापले अझै पनि हाम्रो जीवनमा शासन गर्छ भने यसको मतलब हामीले हामीमा नयाँ ईश्वरीय जीवन पाएका छैनौँ। हामी स्वर्गीय स्थानहरूमा बसेका छैनौँ। ईश्वरीय जीवन जुन पवित्र हो, अरूको सङ्गठन वा प्रोत्साहनबाट प्राप्त हुँदैन, तर नयाँ जन्मद्वारा प्राप्त हुन्छ जब एक व्यक्तिले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्दछ। पवित्र जीवनको लागि त्यो प्रेम परमेश्वरको बच्चामा देखा पर्नेछ, जुन क्षण उसले नयाँ जन्म लिन्छ। यो उहाँमा पवित्र आत्मा परमेश्वरको काम हो। अब हामी हाम्रो जीवनलाई हेरौँ। के हामी साँच्चै स्वर्गीय जीवनको त्यो पवित्र स्वाद हामीमा अनुभव गरिरहेका छौँ, वा हामी प्रत्येक पल पापसँग सङ्घर्ष गर्दैछौँ, यसको बन्धनबाट बाहिर निस्कने प्रयास गरिरहेका छौँ? तब यसको अर्थ हाम्रो आत्मिक जीवनमा कतै हामी प्रभुको मार्गबाट टाढा भएका त छैनौँ। हामी यस संसारको आनन्दमा फँसेका छौँ जसमा पापको विषालु डङ्क छ र यसले हामीबाट त्यो पवित्र जीवनलाई खोज्छ। हामी सधैँ याद गरौँ, हामी अनुग्रहद्वारा बचाइएका छौँ। हामी पापको बन्धनबाट छुटकारा पाएका छौँ र स्वर्गीय स्थानहरूमा बसेका छौँ। हामीले ख्रीष्टमा त्यो अनन्त जीवन पाएका छौँ जुन पवित्र छ र ईश्वरीय स्वभावको त्यसमा स्वाद छ। त्यो जीवनले हामीलाई हाम्रो आत्मिक जीवनमा अर्को कदम चाल्न बल दिन्छ। यो नयाँ जीवनको लागि सधैँ प्रभुलाई धन्यवाद दियौँ। ख्रीष्टद्वारा प्राप्त भएको त्यो जीवनको हेरचाह गर्न हामी सतर्क रहौँ। यसको लागि प्रभुले हामी सबैलाई सहयोग गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। आजको दिन प्रभु, जब हामी तपाईँको कलिसा साथ आराधना गर्नेछौँ प्रभु, आगामीका दिनहरू पनि प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुभएको होस् प्रभुजी। आजको पुरै दिन प्रभु तपाईँको आत्मा भरपुर भएर प्रभु तपाईँको सँगसँगै हिँड्नको लागि हामी प्रत्येकलाई तपाईँले सहायता र मद्दत गर्नुभएको होस्। आजको पुरै दिन हामी तपाईँकै हातमा दिँदछौँ र यस बिन्ती र प्रार्थनालाई हाम्रो जीवित उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रिय प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।